नमरी बाँच्नु मात्र पर्छ, सबै कुरा देख्न पाइन्छ। नमरी बाँच्नु मात्र पर्छ, सबै कुरा देख्न पाइन्छ। जमानामा मलाई नचाउन तिमीले जुन मेहफिल सजाएकी थियौ नि, सुन्दैछु वक्त आज उही मेहफिलमा तिमीलाई मुजुरा गराउँदैछ अरे। मुजुराको तिमीलाई शुभकामना। नमस्कार, म नविन कार्की। साहित्यिक नाम चाहिँ मैले आफूले आफूलाई चाहिँ उन्यौसँग तुलना गर्दै उन्यौँ श्रीदास भनेर आफूले आफूलाई त्यो गरेको छु। त्यो चाहिँ मैले कसरी भने, मेरो जब त्यो हाम्रो देवकोटाको भिखारी कवितामा हजारौँ गुलाब बिचको उन्यौको रोदन भन्ने त्यहाँबाट इन्सपायर भएर चाहिँ मैले उन्यौँ लिएको हो। अनि उन्यौँ फुल्दैन, तर जसले उहाँहरूलाई बुझेको हुन्छ, उन्यौलाई बुझेको हुन्छ, त्यो चाहिँ फेरि मेडिसिन पनि हो क्या। अनि मेरो पोइट्री चाहिँ म कसरी पोइट्रीमा लागेँ भने, अब कविता हामीले पढ्नु पर्थ्यो नि त। अनि कविता पढ्दाखेरि चाहिँ अलिकति नाम कमाउन मन लाग्ने मलाई। अनि लक्ष्मीप्रसाद देवकोटा, हाम्रो जति पनि अग्रज आदरणीय कविहरू हुनुहुन्छ, उहाँहरू कहिले पनि देहत्याग गरे पनि कहिले पनि जानु भएन नि त, यही धराधाममै हुनुहुन्छ नि त उहाँको नाम। म उहाँहरूबाट नै इन्सपायर भएको हो। अनि के गर्ने भन्दा त आफूले आफूलाई यहाँ जीवित राख्नको लागि चाहिँ ओहो म नि कविता भन्छु भन्ने टाइपको भयो। अनि मैले कविता स्टार्ट गरेको हो। अनि कविता स्टार्ट गर्ने क्रममा चाहिँ के भयो भन्दाखेरि मलाई एउटा मेरो टिचरले के भन्नुभयो भने, पूर्वबाट सूर्य उदायो अब म भात खान्छु, यसको कविता यस्तै हुन्छ भन्नुभयो क्या। त्यो टुक्काहरू मिल्दैन अरे क्या। अनि ए भनेर भने मैले त्यहाँबाट केही सिक्ने मौका पाएँ। अनि कविता भन्दा पनि मैले 7 क्लासमा चाहिँ मैले 5वटा कथा लेखेर एउटा कथा सङ्ग्रह नै एउटा कपीमा मैले क्रिएट गरेको थिएँ। अनि त्यो बेलामा सोच्थेँ म, अब चाहिँ म यो मेरो नेपाली टिचरलाई देखाउँछु अनि उनीहरूलाई यताउता भनसुन गरेर चाहिँ म छाप्छु, अनि जो सानैबाट राइटर बन्छु भनेको थिएँ। अनि त्यो चाहिँ मेरो सिब्लिङ हुनुहुन्छ, उहाँले चाहिँ त्यो पढ्नुभयो। अनि मैले उहाँलाई भनेँ त्यो बारेमा, अनि त्यो चाहिँ उहाँले च्यातेर फालिदिनु भयो कि। अब मभन्दा अलिकति ऊ हुनुहुन्थ्यो नि त, यस्तो चित्त दुखाएको थियो त्यो टाइममा। अनि त्यसपछि चाहिँ मैले छोडिदिएँ कि, लेख्नलाई पनि छोडिदिएँ। अनि लाइफमा आउने अप एन्ड डाउन्सहरूले चाहिँ लेख्नै छोडिदिएँ। अनि the poet idol आयो, the poet idol सुन्न, sorry the poet idol, the poet idol आइसकेपछि फेरि मैले कविता स्टार्ट गरेँ। किनभने कविताभन्दा मलाई कथामा इन्ट्रेस्ट हो, तर कवितामा चाहिँ मेरो साथीले के भनिदियो भने तेरो कवितै राम्रो हुँदैन भन्दा भन्दा मैले लेख्न छोडिदिएँ। फेरि लेख्दाखेरि चाहिँ आफूलाई राम्रो लाग्यो क्या। अनि लेख्न त लेखेँ, सुनाउने कसलाई, सुन्ने मान्छे चाहियो नि त। अनि सुन्ने मान्छे नभएरै मैले लेख्न छोडिदिएँ कि। अनि एकचोटि चाहिँ मलाई ब्राभोबाट चाहिँ हाम्रो जय सरकोबाट स्टार टु टेलबाट चाहिँ यसो रिसाइटिङ गर्न पाइन्छ ओपन माइक भनेपछि, अनि म त्यहाँ गएँ। अनि कता कता खुम्चेर बसेको ठाउँमा चाहिँ म फेरि त्यहाँ चाहिँ फ्लो हुन पाएँ होइन। अनि त्यहाँबाट चाहिँ फेरि मेरो पोएमहरूमा इन्ट्रेस्ट बढ्दै गयो। अनि म जुन क्षेत्रमा कार्यरत छु त्यहाँ चाहिँ मेरो पोइट्रीको सम्मान नभएको रहेछ, जुन म प्रोफेसनल वाइज हुन्छ नि जहाँ काम गर्छु त्यहाँ चाहिँ, अनि मेरो चाहिँ यस्तै यस्तैमा रहेछ है भनेर चाहिँ म त्यहाँबाट सर्च गर्न थालेँ। अनि पोइट्री नेपालमा आएँ। अब यहाँ पनि एकदम फ्रेङ्क हुनुभयो, एकदमै खुसी लाग्छ। अनि मेरो यो क्यामेरामा सायद यसरी भनेको चाहिँ फर्स्ट टाइम नै हो। अब ब्राभोमा पनि भइरहेको हुन्छ, तर यो टाइपले यो प्रोफेसनल वाइज चाहिँ मेरो यो फर्स्ट टाइम हो। किनभने त्यो टाइममा सुन्ने मान्छेहरू हुनुहुन्छ अनि एउटा त्यो हुन्छ नि त। अनि यसरी सुटकै लागि भनेको चाहिँ यो मेरो फर्स्ट टाइम हो। अनि आज मैले 3टा कविता लिएर आएको छु। हामी सधैँ अरूलाई नै हामीले जज गरिरहेको हुन्छौँ नि त, ए फलानु यस्तो भएर हिँडेको थियो, यो यस्तो रहेछ, त्यो त्यस्तो रहेछ भनेर। तर हामी जहिले पनि आफूले आफूलाई एनालाइसिस गर्न, आफूले आफूलाई जज गर्न बिर्सिन्छौँ क्या है। अनि मैले पनि धेरैलाई जज गरेको छु जब म नबुझ्ने भने। एकचोटि चाहिँ ला म के हो त भन्ने टाइपको फिल भयो क्या। स्पेसली हाम्रो यो हिन्दू कल्चरमा एकदमै धेरै हुन्छ, आफू के भइरहेछ थाहा छैन, आफ्नो छोराछोरी कता गइरहेछ थाहा छैन, अनि अरूहरूलाई चाहिँ एकदमै त्यो भनिरहेको हुन्छ। इभन रिसेन्टली मेरो बर्थडेमा पनि मैले यसपालि मेरो साथीले क्यान्डल ल्याइदिएछ, अनि त्यो क्यान्डल फुक्दाखेरि अनि त्यसपछि त्यो टाइममा मैले टिका लगाएको थिएन। अनि मलाई धेरैले के भन्नुभयो भन्दा, ए तेरो निधारमा तिलक खोइ भन्नुभयो क्या। तिलक लगाउने बित्तिकै मान्छे राम्रो हुने होइन नि त। तिलकधारीहरू कति धेरै मान्छे नराम्रो बाटोमा नि त गइरहेछ नि त होइन। म त्यो तिलकलाई चाहिँ आफूले आफूलाई एउटा सेतो खोल बनाउन चाहन्न कि मान्छेको। अनि एक दिन आफूले आफूलाई एनालाइसिस गरेर चाहिँ मैले मान्छे भन्ने कविता लेखेँ कि।
अनि त्यो चाहिँ मैले आफूले आफूलाई एनालाइसिस गरेर लेखेको। मान्छेले धेरैले अर्कालाई जज गर्छ, तर आफूले आफूलाई एकचोटि जज गरौँ न भन्ने कुरा हो होइन। र म कविता अब स्टार्ट गर्छु। मेरो कविताको शीर्षक छ मान्छे, र कविता यसरी सुरु हुन्छ। म मान्छे होइन, म मान्छे होइन, म त मान्छे जस्तै देखिने, मान्छेले जस्तै दुई खुट्टा टेकेर उभिने अनि हिँड्ने मानवको मिथ्या उपमा पाएको पशु जो मान्छे जस्तै देखिन्छ। म पापहरूको पुञ्ज हो, म पापहरूको पुञ्ज हुँ जो धर्मको नाममा पाप थोपरिरहेछु, बलको भरमा मिचिरहेछु निर्जनहरू, डुबेर विलासितामा भोग गरिरहेछु प्रकृतिलाई कुल्चिँदै। म यौन दुराचारी हुँ, म यौन दुराचारी हुँ जो ब्रह्मचारित्वको स्वाङ रच्दै, जो ब्रह्मचारित्वको स्वाङ रच्दै बलात्कारको टुसा उमारिरहेछ। स्वार्थको खडेरीले प्रेम र करुणा सुकाएको साससहितको रोबोट हुँ। म दास हुँ आफ्नै मनको, म दास हुँ आफ्नै मनको, म दास हुँ रुपैयाँ पैसाको, म दास हुँ आफ्नै अहङ्कारको जो आफैले आफैलाई मिथ्या मालिक ठान्छ। म भ्रमहरूको जालो हुँ, म भ्रमहरूको जालो हुँ, म वैराग्यको दर्शन छाड्दै हिँड्ने झिङ्गा हुँ, म वैराग्यको दर्शन छाड्दै हिँड्ने झिङ्गा हुँ जो आफै मोहको नालीमा भन्किरहेछु। साँच्चै साँच्चै म मानवको नाममा दानवको दाहको सट्टा झुक्किएर मा भएको मानव हुँ। साँच्चै म मानवता बिर्सिएको एक दुष्ट दानव हो। Thank you so much. अनि अब यसपछि चाहिँ म जिन्दगी नामको कविता भन्न गइरहेको छु। यो चाहिँ कस्तो भने एउटा वैशालु उमेरमा आफ्नो वैशालु उमेरलाई समय र परिस्थितिले चाहिँ दुवैचोटि मिलिमिली पटक पटक सम्भोग गरिरह्यो क्या। हुन त सम्भोग हुँदैन, यसलाई बलात्कार नै भनिन्छ होइन। आफ्नो एउटा वैशालु खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा समय र परिस्थितिले एकदम धेरै बलात्कार गर्छ, धेरैलाई बलात्कार गर्छ। त्यही भएर छोरी मान्छेहरू मात्रै बलात्कृत हुँदैन, विभिन्न परिस्थितिले छोरा मान्छे पनि बलात्कृत हुन्छन्। अनि जिन्दगीमा कहिलेकाहीँ एकदमै त्यो स्याड फेस आउँछ नि, त्यो स्याड फेसमा चाहिँ मैले यसो आफूले आफूलाई अनुभव गरेर लेखेको। मेरो कविताको शीर्षक नै जिन्दगी छ है, जिन्दगी। र कविता यस प्रकार सुरु हुन्छ। एक भारी सपनाहरूको अवसान, एक भारी सपनाहरूको अवसान, पोखेर असरल्ल पीडाहरू जीवन नै सकाइदेऊ झैँ लाग्छ। लाग्छ धोकाले खोक्रो भएको मन, लाग्छ धोकाले खोक्रो भएको मन अब समाप्त गरिदेऊ झैँ लाग्छ। लाग्छ अब मोह र प्रेमका भावहरू पोको पारेर वैराग्यको टालोमा कहीँ पर समयको गङ्गामा बगाइदेऊ झैँ लाग्छ। मिल्ने भए पनि त जीवनका हर चोटहरू, मिल्ने भए पनि त जीवनका हर चोटहरू बटुलेर लेस लेस साहसहरू साहसकै हथौडा बनाएर चुट्ने थिएँ। यहाँ त साहसभन्दा दरिलो चोट भइदिन्छ, यहाँ त साहसभन्दा दरिलो चोट भइदिन्छ। सङ्गालेका दुई मुठी आँटहरूलाई उल्टै रास रास चोटहरूले चट्काइदिन्छ। जीवन त एउटा पुस्तकालय रह्यो, जीवन त एउटा पुस्तकालय रह्यो जहाँ पीडाका कथाहरूको पुस्तक अनि वेदनाका कविताहरू र नदेखिएका रहस्यहरूको महाकाव्य छरपष्ट छरिएका छन्। यी सबका बावजुद पनि एउटा हिम्मतको कलम प्रकृतिसँग माग्नु छ र लेख्नु छ, असफल जीवनलाई कोसिसले श्रृङ्गार्दै, आत्मखुसीका थोपा थोपा मसी बटुलेर जीवनका कैयौँ अध्यायहरू प्रोत्साहनको ग्रन्थ रचना गरेर। Thank you so much. अब यसपछि चाहिँ एउटा म महिलाहरूको बारेमा भन्दैछु। म एकदमै महिलाहरूलाई एकदमै प्रेम गर्ने मान्छे हो अनि मलाई महिलाहरूको कुनै पनि कामहरू भनौँ न, इभन उहाँहरू यौन पेसामै लागे पनि उहाँहरू कहिले अपवित्र हुनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने कतिपय होलान् आफ्नो रहरले यौन पेसामा लागेका होलान्, कतिपय बाध्यताले लागेका होलान्। यदि यौन पेसामा लागेरै छोरी मान्छे बिटोलो हुन्छन् भने होइन, त्यो यौन पेसामा संलग्न हुन जाने पुरुषहरू पनि उहाँहरू पनि त बिटुलो हुनु पर्यो नि होइन। एउटा वेश्यासँग लाग्ने पुरुष सधैँ इज्जतदार कहलिन्छ कि, त्यो एउटा वेश्या वेश्या नै भइरहेको छ। यो चाहिँ हाम्रो समाजले त्यो बराबरीको दर्जा दिएन जस्तो लाग्छ। हामी वेश्यालाई थुक्न पाउँछौँ होइन, तर त्यो छोरा मान्छेलाई पनि थुक्नु पऱ्यो क्या, जो वेश्यासँग जान्छ नि त, एउटा हातले ताली बस्दैन नि त। अनि त्यस्तै त्यस्तै सम्बन्धमा हो यो चाहिँ सेल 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 है। हाम्रो कतिपय छोरी मान्छेहरू चाहिँ एकदम प्रेममा धोका खाएर पनि अनि आफ्नै मान्छेबाट त्यो बेचिनु परेको छ। अनि त्यो बेचिसकेपछि चाहिँ एउटा छोरी मान्छे जसलाई प्रेम गरेको हुन्छ ऊ आफू बेचिसकेपछि आफू बेचेको कुरा उसले स्वीकार्छ अनि आफ्नो प्रेमीलाई सम्झिँदै कविता लेख्छ क्या। र कविताको शीर्षक छ सेल सेल सेल। र मेरो कविता यस प्रकार सुरु हुन्छ। सेल सेल सेल, बिक्रीमा बिक्रीमा बिक्रीमा। सुन्नु भएन बिक्रीमा भनेको? आज रत्नपारको फुटपाथमा बिक्री भइरहेको छन् एक जोडी आँखा, फाउन्डेसनले पोतिएको चम्किलो अनुहार, एउटा लाल रङमा देखाउटी मन्द मुस्कान, पृष्ठ वक्षस्थल र एक थान यौनाङ्गहरू। अनि तिमीले समभोगको आशा देखाई करणी गरेर गएको एउटा कृत्रिम मन, जो तिमी आफैले बोहनी गराएका थियौ, जो मरेर पनि धड्काइरहेछ हताश हताशमा रास रास पीडाहरू, व्यापार पछिका धनराशिहरू अर्थात् व्यापार पछिका धनराशिहरू अर्थात् कृत्रिम प्रेम र मनोरञ्जन मलम बनिदिन्छन् एकैछिनका उही बलात्कृत मनको। उफ, तर अफसोस, न पुरिन्छन् ती करणीका घाउहरू, न तृप्त हुन्छन् गुवासाका दाउहरू। घाउ लाग्छ, कोटिन्छ अनि रगत बग्छ, र घाउको धर्म हो दुख्नु, र घाउको धर्म हो दुख्नु। सेल सेल सेल, बिक्रीमा बिक्रीमा बिक्रीमा, सीमित अवधिको लागि मात्रै, सीमित अवधिको लागि मात्रै, यो जवानी रहुन्जेलसम्म मात्रै। हस्, thank you so much. अब एउटा चाहिँ म एउटा लास्ट पोएम चाहिँ म बोनसमा भन्न गइरहेको छु, तपाईँहरूले इन्जोय गरिराख्नु भएको छ होला है। र यो मेरो लास्ट पोएम चाहिँ केटाकेटी भन्दा पनि त्यो इन्ट्रोभर्टहरूको लागि हो, जो साँच्चै पीडामा पर्छन् अनि उनीहरू पोख्न पाउँदैनन् नि त। अनि त्यो समस्याले आफूलाई भित्रभित्र खाइरहेको हुन्छ, अनि आफ्नो वरिपरिको मान्छे चाहिँ यसलाई के भयो, कसो भयो, यो मान्छे सधैँ यस्तै हो, यसलाई किन टोलाइरह, त्यो टाइपको वाला हुन्छ नि त। अनि त्यो टाइममा चाहिँ हामीलाई त्यो गालीहरूभन्दा पनि एउटा कसैको हग अनि त्यसपछि त्यो थपथपावट चाहिरहेको हुन्छ नि त, त्यो हामीले लिटरली पाइरहेको हुँदैनौँ क्या। अनि त्यो त कहाँ टोलाइरह, त्यो त जहिले यस्तै हो भन्दाखेरि झन् हामी त्यो ऊ हुन्छौँ नि त, के भन्छ त्यसलाई, फ्रस्ट्रेसन के के झन् जे होस् हामी डाउन हुन्छौँ है। हो, त्यही सन्दर्भमा चाहिँ मैले लेखेको, मेरो लाइफमा पनि धेरैचोटि भयो हो। अनि त्यही, र मेरो कविताको शीर्षक छ एक्लो अनि मौन म। ओए कहाँ टोलाको त, कता कता हराइरा, के तालको केटा होला। म भिडमा नितान्त एक्लो छु, म प्रत्येक व्यक्तिहरूको बिचमा छु। म भिडमा नितान्त एक्लो छु, म प्रत्येक व्यक्तिहरूको बिचमा छु। तर भएर पनि रहेर पनि छैन म कसैको माझ, आफू आफैसँग आज। जसरी हुन्छ रात सबैको सामु भएर पनि सुनसान, जसरी हुन्छ रात सबैको सामु भएर पनि सुनसान, जसरी हुन्छ एउटा काटिएको ठुटो हरिया रुखहरूको माझ, जसरी हुन्छ विधवा नारी सेतो वस्त्रमा कुनै हिन्दू कार्यमा, जसरी हुन्छ सुन्दर चाँदनी 9 लाख ताराहरूको बीच, फगत एक्लो। भ्रमित छु आफैमा म कि मेरो सास चल्दैछ या म सास चलिरहेको स्वाङ रच्दैछु। भ्रमित छु म आफैमा कि मेरो सास चल्दैछ या सास चलिरहेको स्वाङ रच्दैछु।
मुस्कुराउँदैछु या मुस्कुराउने असफल प्रयासमा अनुहार खुम्च्याउँदैछु। मुस्कुराउँदैछु या मुस्कुराउने असफल प्रयासमा निधार खुम्च्याउँदैछु। बस म छैन आफैमा। के तालको केटा होला, कमसेकम यस्तो भयो भनेर भन्नु त पर्छ नि, एटलिस्ट हामी मोटिभेट गर्छौँ होइन। अनुहार लुकाएर बस्छ गधा। म सुन्न होइन, म सुनाउन चाहन्छु। म सुन्न होइन, सुनाउन चाहन्छु। ठुला ठुला स्वरमा चिच्याउन चाहन्छु कि मलाई पीडा छ। म कसैलाई बेसरी अँगाल्न चाहन्छु अनि थर्काउन चाहन्छु यो ब्रह्माण्ड डाको छाडेर। तर एउटा कुरा थाहा छ, जब पोख्नको लागि मुटुबाट मनबाट घाँटीसम्म पीडाका शब्दहरू भकारी, पीडाका शब्दहरूको भकारी घाँटीमा आएर टक्क अडिन्छन् नि, त्यो बेला विश्वास मरिसकेको हुन्छ, भरोसा टुटिसकेको हुन्छ प्रत्येकबाट, डरले थिचिरहेको हुन्छ, पीरले मिचिरहेको हुन्छ र छटपटीले छटपटीले नमिठो सम्भोग गरिरहेको हुन्छ। भिजेका सिरानीका साथ चिसा हुन्छन् र अङ्गालो लुला हुन्छन्। मौन सुनिरहेको भित्ता निर्भाव र निर्जीव हुन्छन्। मसँग सबै छन्, मसँग सबै छन्, तर कोही छैनन्। आफन्त छन्, आफ्नोपन छैन। रुपैयाँ छ तर रुपैयाँले किन्न नसकेको दुई मुठी चयन छैन। चाह मिश्रित मृत्युको भय छ तर जीवनको कुनै तृष्णा छैन। कोही नआओस् भन्दा भन्दै पनि कोही आओस् जस्तो लाग्छ। थरथर थरथर कापिरहेको सुक्खा हात कसैले चुपचाप बेसरी समातोस् जस्तो लाग्छ र अँगालिरहोस् जस्तो लाग्छ घन्टौँसम्म। चुपचाप चुपचाप मौन, फगत मौन, र सुनिरहोस् मेरा धोत्रा डाँको झर्को रहित उदास मुहारले। कहिलेकाहीँ एक्लिएको टोलाएको निराश मनहरूलाई प्रोत्साहनका गहकिला शब्दहरूको आवश्यकता पर्दैन। गाली र अबुझपनको कुशब्दहरू चाहिँदैन। पर्छ त केवल अर्को एउटा सुनिदिने मौन मुख र सुनिदिने कान। म छु नि को भावमा एउटा कसिएको न्यानो अँगालो, तिन चार चोटिको थपथपावट जो एकदमै कमैबाट मात्र अपेक्षित भइन्छ। ल, thank you so much. अनि एट लास्ट पोइट्री नेपाल भनेको एउटा यस्तो ठाउँ हो जहाँ हामी कविताहरू लेखिरहन्छौँ पेपरमा, होला दुई चारजना साथीहरू जम्मा पारेर सुनाउँछौँ पनि होला, तर एउटा यस्तो एउटा प्लेटफर्म हो जहाँ चाहिँ हामी भिडियोको मार्फतबाट के भन्छ होला डिजिटलको थ्रुबाट हामी सबैको सामु पुग्न सक्छौँ। र यहाँ आएर यति फ्रेन्डली भइन्छ, कम समयमा यति फ्रेन्डली भइन्छ, यति मजाले वाचन गर्न सकिन्छ। यदि आफ्नो स्किल डेभलप गर्न मन छ भने, साँच्चै आफू आफू भएर जिउन मन छ भने चाहिँ एकचोटि सबैजना पोइट्री नेपालमा आउनुपर्छ र मेरो मनैबाट निस्केको शब्द होस्। Thank you so much.